उपाध्यक्ष प्रमोद पोखरेल आउनुभएको छ, उहाँलाई म अतिथिको रूपमा आसनस्थ गर्न म हार्दिक अनुरोध गर्छु। प्रमोद पोखरेलज्यू।
बागलुङ 1, मदाने 0।
त्यसै गरी हामीले फेरि पनि लोकनृत्य कार्यक्रम जाँदैछौँ भने हाम्रो बिचमा अन्य अतिथिहरू आउँदै हुनुहुन्छ। उहाँलाई म अघि जानकारी गराइसकेको छु। राष्ट्रिय कलाकार विक्रम बाबु विश्वकर्मा, त्यसै गरी गायिका सिमाना विश्वकर्मा र डान्सर कविता गाईको पनि आज प्रस्तुति रहनेछ।
बल आउट, दुवैको 1-1।
लगायत यहाँहरू इच्छुकको पनि टाइम भएसम्म हामीले उहाँहरूलाई पनि त्यो ठाउँ उपलब्ध गराउने कोसिस गर्नेछौँ। यहाँहरूले मलाई बुझाउनु होला र भने फेरि पनि म हेमन्त सुन्दर सुकुमार पुनलाई म आफ्नो मुख्य
मदाने 2, बागलुङ 1।
आउनुभएको छ।
2-2।
केही क्षणपछि हाम्रो रविना केसीको पनि डान्स हुनेछ। बेलुका हाम्रो सीमा विशी थुप्रै हुनुहुन्छ, उहाँहरूको पनि रहनेछ।
बल आउट, मदाने 3, बागलुङ 2।
मिना पुन सुस्मिता आउनुभएको छैन भने रबिना र रमिलाको टिमलाई म अनुरोध गर्छु। रबिना र रमिला कृपया आइदिनु होला।
मदाने 4, बागलुङ 2। मदानेको अग्लुङको टोली हो, मदाने भलिबल क्लब।
रबिना र रमिलाको टिम, रबिना र रमिलाको टिम आउनुभएको छ। अब तयारी अवस्थामा
यति बेला चाहिँ नम्बर बागलुङको पक्षमा, बागलुङ 3, मदाने 4।
दीपा गोलीज्यू मञ्चमा आइदिनु होला। दीपा गोलीज्यू।
स्कोर बोर्ड पारी छ। सर्भिस जालीमा प्रसङ्गै मदानेको खातामा एक अङ्क थपेर 5, बागलुङ 3। तर खेल सुरु सुरु हो, रोमाञ्चक हुन्छ, हेर्दै जानु होला। फेरि पनि अङ्क चाहिँ मदानेको पक्षमा, मदाने छ। मदानेको टोली हाम्रो पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँनिर रमाइलो छ। मदानेका समर्थकहरू हुटिङ गरिराख्नु भएको छ। फेरि पनि मदानेको पक्षमा आएको छ अङ्क भएको छ 7-3। थोरै टाइम लिएको अवस्था छ। यो चाहिँ गौमुखीको ठुला बेसीमा भएको खेल हो। यसको प्रथम पुरस्कार चाहिँ 70,000 रहेको छ। खेल चाहिँ रोमाञ्चक छ। ल, अहिलेको अङ्क चाहिँ बागलुङको पक्षमा, बागलुङ 4, मदाने 7। ल, फेरि पनि अङ्क चाहिँ बागलुङको पक्षमा, बागलुङ 5, मदाने 7। खेल चाहिँ प्रतिस्पर्धात्मक होला जस्तो छ। अलिकति यो ब्याकग्राउन्डमा गीत नबजाएर चाहिँ स्कोरको बारेमा जानकारी दिन पर्ने हो, अलि रोमाञ्चक गराउनका लागि, अलि खेलाडीहरूको उत्साह जगाउनका लागि। बल आउट भएको छ।
र अङ्क चाहिँ मदानीको पक्षमा र अहिले भएको छ 8-5। बल फेरि आउट भयो र अङ्क भएको छ 9-5। यो चाहिँ सेमी फाइनलको खेल हो। अहिलेको अङ्क चाहिँ बागलुङको पक्षमा, अङ्क भएको छ 6-9। फेरि पनि अङ्क चाहिँ बागलुङकै पक्षमा छ, अङ्क भएको छ 7-9। बल आउट भएको छ र फेरि पनि अङ्क चाहिँ बागलुङकै पक्षमा, अङ्क भएको छ 8-9।
धेरै धेरै धन्यवाद।
राम्रो सर्ट प्रहार भएको छ र अङ्क चाहिँ मदानीको पक्षमा 10-8, मदानीको 10 बागलुङको 8।
यसै बिचमा हामी हाम्रो बिचमा अतिथिहरू आउनुहुन्छ। डान्सर कविता गिरीलाई म मञ्चमा अतिथि कलाकार रूपमा आसन अनुरोध गर्दछु।
र अङ्क अहिले चाहिँ बागलुङको पक्षमा, अङ्क भएको छ 9-10।
त्यसै गरी गायिका सुमना विश्वकर्मालाई म मञ्चमा आएर अतिथि कलाकार रूपमा आसन निम्ति अनुरोध गर्दछु। अब यसपछि भने हाम्रो स्नेह राउत मिना पुन सुशीला आउनुभएको छैन, यदि आउनुभएको छ भने उहाँलाई अतिथि कलाकार रूपमा हामी स्नेह राउतलाई अनुरोध गर्छौँ।
फेरि पनि अङ्क चाहिँ बागलुङको पक्षमा, अङ्क भएको छ 10 बराबर।
अब अतिथि कलाकार आउनुभएको छ, संस्थाका अध्यक्षज्यूलाई म उहाँहरूलाई पनि अगाडि आएर स्वागत गर्नु आग्रह गर्छु।
भलिबलमा बागलुङ पनि एकदमै राम्रो हो र त्यस्तै गरी गुल्मीको अग्लुङ पनि राम्रो हो। यति बेला चाहिँ फल्ट भएको छ र अङ्क भएको छ
सुमना विश्वकर्मा र हाम्रो कविता गिरीजी हुनुहुन्छ।
11-10, मदानीको 11 बागलुङको 10।
अनि यति बेला हामी स्नेह राउत, अब अन्तिम एउटा छ मिना पुन र सुशीला, यदि उहाँहरू स्नेह राउत याक्सन शर्मा आइपुग्नु भयो भने उहाँहरू।
फेरि पनि अङ्क चाहिँ मदानी भलिबल क्लब अग्लुङको पक्षमा, अङ्क भएको छ 12-10। खेल चाहिँ बेस्ट अफ 3 हो। बल चाहिँ हातबाट उठाउँदै बाहिर गएको छ र अहिलेको अङ्क चाहिँ बागलुङको पक्षमा, अङ्क भएको छ 11-12। कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। राम्रो सर्ट तर कन्ट्रोल भएको छ। जति बल हावामा नाच्यो उति रोमाञ्चक हुन्छ हेर्नका लागि। र अहिलेको अङ्क चाहिँ बागलुङको पक्षमा, यहाँ चाहिँ टाइम आयो अवस्था छ। अङ्क 12-12 दुइटैको बराबर छ। चाहिँ मदानीको पक्षमा अङ्क भएको छ 13-12। मिठो सर्ट अङ्क भएको छ बागलुङको पक्षमा र फेरि पनि बराबर 13 बराबर भएको छ। फेरि पनि अङ्क बागलुङको पक्षमा अङ्क भएको छ 14-13। फेरि पनि अङ्क चाहिँ बागलुङको पक्षमा अङ्क भएको छ 15-13। फेरि पनि अङ्क चाहिँ बागलुङकै पक्षमा अङ्क भएको छ 16-13। अहिले चाहिँ बागलुङले 3 अङ्कले लिड गरेको छ र फेरि पनि अङ्क चाहिँ बागलुङले लिएको छ, अङ्क भएको छ 17-13।
अब हामी अन्तिम एउटा मिना पुन र सुशीलाको बाँकी छ। यदि उहाँहरू आइसक्नु भएको छ, मञ्चमा हुनुहुन्छ भने आइदिनुहोला, होइन भने हामीलाई देख्न सक्छौँ। मिना पुन र सुशीलालाई पुन दाईको हात देख्नु भएको छ, कोही नजिक आइसक्नु भएको छ, त्यसपछि
फेरि पनि अङ्क बागलुङको पक्षमा अङ्क भएको छ 18-13।
सुजन चन्द छन्, मञ्चमा आइदिनु होला सुजन चन्द। मिना पुन र सुशीलाको टिम प्राङ्गणमा आएको जानकारी नभएकोले हामीले उहाँहरूलाई अब समावेश गराउन सक्ने अवस्था रहेन। त्यसैले हामी निर्णायक मण्डलज्यूहरूलाई पाँचवटा टिमको मूल्याङ्कन गरिदिन अनुरोध गर्दछौँ।
र अहिले चाहिँ अङ्क मदानीको पक्षमा अङ्क 14-18, अझै पनि 4 अङ्कले लिड गरिरहेको छ। अङ्क फेरि बागलुङको पक्षमा अङ्क भएको छ 19-14। बागलुङको 19, मदानीको 14। फेरि पनि बल आउट भएको छ र अङ्क फेरि बागलुङको पक्षमा अङ्क भएको छ 20-14। सरी फल्ट भेटिएको छ र अङ्क 15-19 भयो। उता बताउँदै यार तिमीले अनि हो, राम्रो छ करार। अङ्क 20-15, बागलुङको 20, मदानीको 15। राम्रो छ करार। अङ्क 16-20 भएको छ। बल आउट भएको छ। फेरि पनि मदानीको पक्षमा अङ्क 17-20 भएको छ। मदानीको 17, बागलुङको 20। सर्भिसमा छन् विशाल खड्का। फेरि पनि बल आउट भएको छ र अङ्क भएको छ 18-20। अब बागलुङलाई भेटाउनका लागि 2 अङ्क मात्र लिए पुग्छ मदानीलाई। अङ्क भएको छ बागलुङको पक्षमा, बागलुङको 21, मदानीको 18। फेरि पनि बल आउट भएको छ र अङ्क बागलुङको पक्षमा 22-18।
अङ्क लिएको छ मदानेले र 19-22 भएको छ अङ्क। आउट भएको छ बल, फेरि पनि अङ्क लिएको छ मदानेले। अङ्क भएको छ 20-22, मदानेको 20, बागलुङको 22। फल छ भन्ने भएको छ तर रेफ्रीबाट फल छैन भन्ने कुरा भएको छ र अङ्क भएको छ हुब्बल 20 अथवा 23-20, बागलुङको 23, मदानेको 20। यो चाहिँ मदानेले अङ्क लिएको छ। अङ्क भएको छ 21-23। फेरि पनि बागलुङको पक्षमा अङ्क गएको छ र बागलुङको 24 छ भने मदानेको 21 छ, लास्ट 21। राम्रो छ तर र अङ्क मदानेले लिएको छ। अङ्क भएको छ 22-24। प्रयासमा छन् भेटाउने। यो सँगसँगै पहिलो सेट जितेको छ बागलुङले।